सबैलाई वान्स अगेन welcome छ आज एभ्री डे हेज अ स्टोरीमा। अनि सधैँ मैले भिडियोहरू बनाइरहेको छु र हिजो मलाई खुसी लाग्यो, 10 एपिसोड पुगेछ एभ्री डे हेज अ story भनेर। फेरि म त्यही स्पटमा आएको छु। यो स्पट तपाईँले चिन्नुभयो अनि मलाई धेरै खुसी लागेको छ। र अहिले एउटा फेस्टिभ मुड जस्तो पनि भइरहेको छ कालिम्पोङमा। जब 15 अगस्त आउँछ, त्यो एउटा कल्चर भएर होला, हामी सानैदेखिको स्कुल पढ्दादेखिको 15 अगस्त आउँदाखेरि चाहिँ अर्कै केही आएको जस्तो हुन्छ, एउटा भाइब क्या। So when we were small, हामी सानो छँदाखेरि लिएर चाहिँ 15 अगस्त एक दिनको हुन्थ्यो। र त्यति बेलाको समयमा कस्तो हुन्थ्यो, एउटा सानो कुरो तपाईँहरूलाई विवरण गर्नु मन लाग्यो, सबैलाई सायद यो कुरो मनपर्छ। मानिसहरूले 15 अगस्तको लागि पहिल्यैबाट तयारी गर्थे कि, अनि 15 अगस्तको लागि चाहिँ हेर्नुको लागि पहिला सल्लाहहरू हुन्थ्यो, सबैको कामहरू छुट्टी है। अनि 14 अगस्तमा उनीहरूले खाना बनाउँथ्यो, घरमै बनाउँथ्यो खाना। प्रायः जस्तो त्यो समयहरूमा चाहिँ हामी सानो सानो हुँदा चाहिँ सबैजनाले खाना बनाउँथ्यो। अनि कालिम्पोङमा चाहिँ टिबेटन कम्युनिटी चाहिँ पुरा थियो, धेरै हुन्थ्यो। अनि उहाँहरूले पनि पार्टिसिपेट पुरा गर्ने। यहाँको हाम्रो जति नेपालीहरू छ है, मारवाडी, बिहारी, बङ्गाली कम्युनिटीबाट पनि उहाँहरू धेरै हुन्थ्यो, मलाई अहिलेसम्म थाहा छ। र त्यहाँनिर हामीले यसो हेर्दाखेरि किन मैले यो कुरा गरेँ भन्दाखेरि चाहिँ हामीलाई पनि आमाहरूले लानुहुन्थ्यो। अनि बिहानै उठ्नुहुन्थ्यो क्या, 4 बजी नै। 4 बजी चाहिँ हाम्रो आप्पाले अब त्यो के के हुन्छ, अब त्यो के अरे पलङको च्यादर हुन्छ कि या अब प्लास्टिकको यस्तो एउटा के भन्नु प्याच जस्तो या प्लास्टिकै हुन्छ या छाता हुन्छ, अन्त लिएर चाहिँ बिहानै जान्थ्यो। किनभने मेला ग्राउन्ड अहिले जस्तो थिएन, मेला ग्राउन्ड चाहिँ त्यो माटोको थियो क्या, बस्ने नि सबै माटोको थियो। अनि त्यहाँ चाहिँ झारै झार हुन्थ्यो क्या, झारपात पुरा हुन्थ्यो। अन्त त्यहाँनिर चाहिँ अब ओछ्याएर ठाउँ रुङ्नुलाई है, ठाउँ रोक्नुलाई। अन्त त्यो समयहरूमा चाहिँ त्यहाँ धेरै पालाहरू आमालाई पहिल्यै आइसकेको हुन्थ्यो, उनीहरू चाहिँ बिहानै आउने है। अनि हाम्रो मान्छेहरूदेखि लिएर अरू कम्युनिटी सबैजना आएर अन्त त्यहाँनिर आफ्नो आफ्नो जग्गा रोक्दा चाहिँ बिहान 6 बजी पुग्दाखेरि चाहिँ मेला ग्राउन्ड प्याक्ड, मान्छे छैन तर ठाउँ रोक्ने मान्छेहरू चाहिँ छ त्यहाँ, चिया सिया ल्याएर। अन्त फ्लासहरू बोक्ने कम्ती थियो चलन। अन्त घरमा आमाले चाहिँ खाजा बनाउनुहुन्थ्यो। अन्त खाजा बनायोवरी चाहिँ अब चाहिँ यो खाजा चाहिँ मेला ग्राउन्डमा 15 अगस्त हेर्दा चाहिँ खानुपर्ने, त्यो सबैले फेरि कालिम्पोङको डल्लैले प्रायः जस्तो। बाहिरतिर यस्तो दोकानहरू कम्ती हुन्थ्यो। यो दोकान चाहिँ अब भएको बेसी भएको छैन, बेसी लाग्नेहरू चाहिँ। अनि सिलगढीबाट चाहिँ त्यति बेलाको समयमा पनि यो फिरफिरे बेच्ने, बाँसुरी बेच्ने, बलुन बेच्ने, अन्त हावा मिठाई बेच्ने मान्छेहरू चाहिँ पुरा आउने धेरै धेरै। अनि त्यो दिन चाहिँ अन्त विशेष गरी त्यहाँ आइसक्रिम चाहिँ पुरा बिक्री हुन्थ्यो। त्यो समयहरूमा मारवाडी समाजहरूले जुसहरूको प्रबन्धहरू उहाँहरूले गर्नुहुन्थ्यो पब्लिकको लागि र पब्लिकले त्यो पिउँथ्यो। अनि सबैजना मानिसहरूको हातमा जहिले पनि हेर्दा सबैको हातमा छाता हुन्थ्यो। त्यो 15 अगस्त चाहिँ बिहान चाहिँ फेरि 15 अगस्तको यस्तो कस्तो थियो भन्दा चाहिँ 15 अगस्तलाई चाहिँ प्रिडिक्ट गर्नु सक्ने, बिहान चाहिँ पानी पर्छै पर्छ, दिनभरि टन्टलापुर घाम लाग्छ, डरलाग्दो। अन्त घाममा छाता चाहियो, बिहान पनि छाता चाहियो। अनि बेलुकी पख गोली सुरु हुन्थ्यो त्यहाँनिर। अन्त 2:30-3 बजीदेखि पानी पर्ने, अलिकति पानी पर्ने। अब यो चाहिँ एउटा त्यो दिनको चाहिँ अब वर्षौँ वर्षदेखिको वेदर त्यस्तो भएर चाहिँ अब त्यो एउटा के भन्नु, त्यसलाई प्रेडिक्ट गर्नु सकिहाल्ने त्यो खालको थियो कि। अनि मेला ग्राउन्डमा आयो, मेला ग्राउन्डमा आएर बसेपछि लिएर चाहिँ त्यहाँ सबजना हुन्थ्यो। अन्त माथिबाट हेर्नुपर्ने के, अब त्यहाँ आप्पा कहाँ छ, अब मोबाइलहरू थिएन त्यसलाई, अब फोन सोन थिएन। अन्त आप्पालाई हेर्दै अन्त पहिल्यै भनेको आमाले, तिमी चाहिँ यहाँ गएर यहाँ बस्ने, यहाँ बस्यो भने चाहिँ हामी त्यहाँ आउँछ भन्ने। अब आप्पा त्यहाँ जाँदाखेरि पहिल्यै जग्गा ओगटेको हुँदो रहेछ, अब पाएन भने त अर्को जग्गा जानु पऱ्यो। अन्त उसले कहाँ राखिरहेको हुँदो रहेछ कि, अन्त उसले पनि हामीलाई खोज्दै गरेको, हामीले पनि उसलाई खोज्दै गरेको। त्यो मजाको एउटा। अब तल यता एनसिसीहरू पहिला आउँथ्यो है, अन्त अलिअलि अब आउँदै गरेको अब ब्यान्ड बाजाहरू, त्यसलाई ब्यान्ड चाहिँ एसयुएमआईको हुन्थ्यो, अन्त मिलिटरीको हुन्थ्यो, अरूको चाहिँ ब्यान्ड थिएन है। मलाई जबसम्म याद छ त्यो ब्यान्ड चाहिँ एकदमै दामी। अब त्यो ब्यान्डलाई हेर्नु सबजना मान्छे उयो हुने कि। अन्त अरू अब जति पनि स्टुडेन्ट्सहरू छ, भाग लिनेहरू छात्रहरू छ, उनीहरूले पहिल्यै आफ्नो ड्रेसहरू सबै आयनहरू गरेर चटाकचुटुक हो बेलुकै गरेर उनीहरूको एकदम त्यो एक्साइटमेन्ट क्या। अब भइरहेको। अन्त हामी सानो सानो, अन्त ठुल्ठुलो दाजुहरूलाई गाउँको दाजुहरूले मार्च पास्ट खेल्छ भन्दाखेरि लिएर चाहिँ हामी चाहिँ उसको नाम कहिले भन्नु भनेर बसिरहेको हुन्थ्यो क्या। अन्त मेरो माथिल्लोपट्टि चाहिँ एकजना इग्नासियस लेप्चा भन्ने दाजु हुनुहुन्थ्यो। अहिले उहाँ WBCS अफिसर हुनुहुन्छ। अन्त उहाँले पनि खेल्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई ट्युसन पढाउनु हुने। अन्त मैले चाहिँ अन्त इग्नासियस दाजु कहिले आउँछ भनेर, अब तिखो स्वर हो, सानो केटा, अन्त पर्खिरहेको हुने कि अब कहाँ चाहिँ छ भनेर। त्यति बेला यस्तो तिखो नजर भनौँ या आँखाको ज्योति, मैले अब मेला ग्राउन्डको टाढैमा पनि चिन्ने क्या, ऊ चाहिँ त्यो हो भनेर। अन्त त्यो लाइन लाग्दाखेरि चाल पाउने, माथिबाट चाहिँ अन्त अब को कोलाई हुन्छ अब, इग्नासियस दाजु फलाना फलाना भन्दै बोलाउने कि। अन्त आमाले ए चुप चुप भनेर मेरो मुखहरू उ गर्थ्यो, उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर नि। अन्त त्यो एउटा हामीलाई पनि अब त्यो चिनेको दाजुहरूले मार्च पास्ट खेल्दाखेरि उनीहरूको नाम बोलाउनु चाहिँ हामीलाई पनि एक्साइटमेन्ट, अब ए मैले चिनेको दाजुले त्यहाँ मार्च पास्ट खेल्दैछ, मलाई पनि अब अलिकति क्या अब खुसी लाग्ने एउटा क्या, त्यो खालको एउटा परिवेश थियो। अनि एकछिनमा 7 बजी त डम्मै भइसक्ने। अन्त मान्छेहरूले छाता ओढ्थ्यो, छाताको पनि कुरा छ फेरि त्यहाँ। अब त्यो पहिला मेला ग्राउन्ड चाहिँ यस्तो थियो नि त, अलिक यस्तो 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 भएर थियो, घाँसले मात्रै अड्किने क्या पछाडि पिन चाहिँ कतिवटा जग्गामा चाहिँ बेसी यस्तो सुल्किने खेलेर केटाहरूले। अन्त त्यो घाँस भएको जग्गामा चाहिँ राख्यो। अन्त कोही बेला चाहिँ अब प्लास्टिक राखेको हुँदाखेरि सुल्किहाल्ने मुनिपट्टि। अन्त अब त्यति बेला एउटा सानो ढुङ्गा खोज्यो, ढुङ्गाले मेला ग्राउन्डको त्यो यसो यसो गऱ्यो कि अन्त अलिक बस्ने खाले बनायो, त्यहाँदेखि बस्यो। अन्त मान्छेहरूले घाममा त छाता खोल्ने, छाता खोलेपछि केही नदेख्ने अब हो। त्यो समयमा काँक्रा बेच्ने, अनारस बेच्ने, काँक्रा काँक्रा भन्दै आउँथ्यो कि, अहिले पनि छ, तर त्यति बेलाको अर्कै खालके अब। अन्त त्यो मलाई अलिक याद आउँछ। र यो अब 15 अगस्तको एउटा, के भन्नु, एउटा कल्चर परम्परा जुन चाहिँ यहाँ अहिले छ, यो परम्परा प्रायः जस्तो धेरै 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 वर्षदेखिको रहिआएको। अनि गोली त्यतिकै भइरहेको छ यहाँनिर। यस्तो यो मेला ग्राउन्ड बारेको थिएन, मेला ग्राउन्डबाट उभिएर हेऱ्यो भने लिएर डल्लै देखिहाल्ने टाकटुक, र मजा लाग्छ त्यो सम्झिँदाखेरि। र अहिले जुन प्रकारको एउटा सिस्टमै भनौँ या अब एउटा परम्परा चेन्ज भएर गयो, यो फुड फेस्टिभलले राम्रो गरिरहेको छ। एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ अब अहिले सबै स्कुलको ब्यान्डको फेसन पनि आयो, हामीले पनि ब्यान्ड गर्नुपर्छ भनेर, एसयुएमआईले मात्रै किन गर्छ, हामीले पनि गरौँ भन्ने एउटा आयो नि त। तब सबैजनाले गर्दा राम्रो पनि भयो। अहिलेको अब जुन चाहिँ पार्टिसिपेसन छ, मेला ग्राउन्डको कायापलट भएको छ, स्टेडियम जस्तो भयो वरिपरि, त्यसले पनि एउटा मान्छेहरूलाई बस्ने, अहिले पनि सायद मान्छेले ठाउँ रोक्छ होला, मलाई थाहा छैन, किन अहिले अब म प्रायः हेर्दिनँ म, त्यस्तो होला त्यो एउटा कल्चर एउटा। र अहिले मलाई मेला ग्राउन्डमा एकपल्ट चाहिँ म बिहानखेरि जान्छु, जाँदाखेरि त्यो पहिला पहिलाको पाला आमालाहरू याद आउँछ क्या, अन्त त्यो भैयाहरू याद आउँछ सानोमा देखेकोहरू। अनि अब त्यो पल्लो गाउँको अब बम बस्तीतिरकोहरू भयो, छिबो बस्तीको मान्छे भयो, अब तल 7 माइल 4 माइलबाट पनि मान्छेहरू आउने, अब डल्लै पारीबाट पनि आउने है। अन्त गर्दाखेरि त्यति बेलाको चाहिँ एउटा के थियो भने एउटा सोलाना खालको हुन्छ नि एकदमै, अब 15 अगस्त एउटा अब त्यो अर्कै थियो एउटा फिलिङ क्या, फिलिङ मान्छेहरूमा अर्कै थियो। अहिले पनि राम्रो छ। र अहिले त बाइक र्‍याली भइरहेको छ, धेरै कुरो भइरहेको छ, यो हुनुपर्छ, समयअनुसार यो चेन्ज हुन्छ। तर पुरानो समयहरू यसो याद गर्दाखेरि लिएर जब हामी स्कुलमा थियौँ, स्कुलमा हामी मार्च पास्ट गर्दाखेरि लिएर चाहिँ त्यति बेलाको टाइममा अब मोबाइलहरू थिएन, डिजिटल क्यामेरा थिएन। अनि यो के भन्छ भरत स्टुडियो भयो, रेमन स्टुडियो भयो, कोडाक भयो, यसो थुप्रो अरू स्टुडियोहरू थियो, ओम स्टुडियो भयो। उहाँहरूले चाहिँ बिहानै आएर सबैले फोटो खिच्ने क्या, फोटो खिचेर हाम्रो पनि फोटो खिचेको हुने। अन्त अब फोटो चाहिँ कहाँ आयो, त्यो मार्च पास्ट गरेर चाहिँ फोटो अब त्यो सबै अब 10 माइलमा अब कहाँ हुन्छ, कोडाकमा कता कता खोज्नु जानुपर्ने। अनि उनीहरूले एकैछिनमा त्यो सानो सानो फोटो के चाहिँ मिरिरिरी अगाडिपट्टि राखिदिने। अनि त्यहाँ चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने कि कुन चाहिँ ग्रुपमा चाहिँ म छु त्यहाँ, अन्त कहाँबाट चाहिँ अब हेर्नुपर्ने। अन्त उनीहरूले नम्बर दिएको हुन्थ्यो, अन्त फल्ना फल्ना नम्बरको यो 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 फोटो तपाईँले मलाई धोएर दिनुहोस् भन्दा उनीहरूले धोएर दिन्थ्यो। फोटो पनि कहाँ अन्त धुनु पऱ्यो भने लिएर फोटो अब माग्यो, फोटो माग्दाखेरि 3-4 दिन जस्तो लाग्ने, 2 दिन चाहिँ तर लाग्थ्यो त्यहाँनिर। अन्त त्यो फोटो धोएर ल्यायो। अन्त कलेज पढ्दाखेरि लिएर स्कुल पढ्दाखेरि लिएर अन्त आफ्नो मान्छेले देखाएँ, मेरो यस्तो यस्तो आएछ है भनेर। अब त्यति बेलाको जमानामा सोसियल मिडिया थिएन, अहिले पनि राम्रो छ। र एउटा कम्पेरेटिभ एक्सप्लेनेसन भनौँ या कम्पेरेटिभ एउटा सोचाइ चाहिँ अब प्रायः आउँछ र मलाई मजा पनि लाग्छ। र कालिम्पोङमा हुने इन्डिपेन्डेन्स डेको जुन एउटा गरिमा छ, त्यो गरिमा चाहिँ मजाको छ। र यसमा यो कल्चरमा हामी सबैजना बाँधिएको हुनाले चाहिँ यो एउटा मजाको कुरा हुन्छ, जब हामीले यसरी बताउँछौँ, हामी हेर्छौँ। र मलाई मान्छेको भिडहरू हेर्नु मजा लाग्छ। र त्यही कारण मलाई पर्सनली 15 अगस्त मनपर्छ, किनभने 15 अगस्तमा चाहिँ मैले बगुन्द्रो मान्छेहरू देख्छु क्या। अनि बगुन्द्रो मान्छेलाई हेर्नु, त्यो भित्र यसो पसेर यसो सर्वे गर्नु चाहिँ मलाई राम्रो लाग्छ।